小小的小孩，今天有没有哭？是否朋友都已经离去，留下了带不走的孤独？चीन हाम्रो छिमेकी देश हो। पृथ्वीनारायण शाहले भन्नुभएको थियो, नेपाल दुई ढुङ्गा बिचको तरुल हो र नेपाल तरुल मात्र नभएर दुई ढुङ्गा बिचको पुल बन्न खोजेको छ। हामीलाई इन्डियाको भाषा त हामीलाई आउँछ, तर हामीलाई चिनको भाषा त्यस्तो राम्ररी आउँदैन। त्यसैले नेपाल र चिनलाई जोड्नको लागि मैले चिन भाषालाई रोजेको हो।
नेपाललाई आज पनि विश्वको धेरै जस्तो ठाउँमा चाहिँ भारतको एउटा सानो भाग भन्न चिनिन्छ। नेपाललाई एउटा छुट्टै देश भन्न चिनिँदैन। 一山远，有一座山，巍峨挺拔，它是珠穆朗玛。有两个国心相连，手相牵，他们是中国和尼泊尔。मैले भनेको चाहिँ एउटा हिमाल छ, त्यो चाहिँ सगरमाथा हो, जसले चाहिँ नेपाल र चीनलाई जोडेको छ है। अब यो हिमालले चाहिँ हाम्रो सदियौँदेखि नै नेपाल र चीनको बिचमा चाहिँ एउटा पुल बन्न कोसिस गरिरहेको छ र त्यसमा चाहिँ हामीले अझ थप हाम्रो तर्फबाट चाहिँ अझ मेहनत गर्नुपर्छ र यसरी नै हामीले चाहिँ चीनसँगको हाम्रो सम्बन्ध अझै राम्रो बनाउनुपर्छ भन्ने मैले भनेको हो।
चाइनिज र नेपाली कल्चर पुरै डिफ्रेन्ट छ हेर्नु है। भन्नुपर्दा त्यहाँको खाने शैलीदेखि लिएर बिहा गर्ने शैलीदेखि हेर्नुहोस् है, हामी धेरै जसो नेपाली मान्छे हातले खान्छौँ, त्यहाँ चपस्टिकले खान्छन्। अनि बिहा गर्ने ढङ्ग हाम्रो नेपालको पूजासुजा हुन्छ, उतातिर त्यस्तो हुँदैन, चर्चमा हुन्छ या त चर्चमा नगरेर सिम्पल तरिकामा हुन्छ। नेपाली हाम्रो राष्ट्रिय भाषा भइहाल्यो, इङ्ग्लिस हाम्रो सेकेन्डरी ल्याङ्ग्वेज भइहाल्यो होइन। अनि चाइनिज, इन्डियन, इङ्ग्लिस र नेपाली यो चारवटा भाषा सिक्नु भनेको पनि कम भनेको पनि धेरै हो, कम अवश्य नै होइन।
दर्शकवृन्दहरू, पि एन पि मिडियामा तपाईहरुलाई स्वागत छ। नेपाल चीन र भारत बीचमा रहेको एक भूपरिवेष्टित मुलुक हो। भारतसँग धेरै संस्कृति मिल्दोजुल्दो भएको कारण नेपालीहरू भारतको संस्कृतिलाई अनुसरण गरिरहेका छन्। चीनसँग कम परिचित रहेको नेपालको सम्बन्ध रहेको छ। यस्तो अवस्थामा हामी यस्तो विद्यार्थीहरूसँग कुराकानी गर्न गइरहेका छौँ जो चिनिया संस्कृतिहरूसँग धेरै नै घुलमिल र परिचित रहेका छन्। पि एन पि मिडियामा तपाईहरुलाई स्वागत छ।
धन्यवाद।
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 हजुर, मेरो नाम सौरभ काफ्ले हो। म कक्षा 7 मा पढ्छु, माउन्ट भ्यु इङलिस बोर्डिङ स्कुलमा।
म वर्षना महतो र म कक्षा 9 मा पढ्छु।
नमस्ते, म रुशिल नेपाल, म कक्षा 8मा माउन्ट भ्यु इङलिस बोर्डिङ स्कुलमा अध्ययनरत छु।
के के सिकिरहनु भएको छ चिनिया भाषा र संस्कृतिको बारेमा?
अहिले त मैले एउटा गीत, दुईटा गीत सिकेको छु।
तपाईँ चाहिँ के के सिक्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ मैले हालै कक्षा 9 मा आएर चाहिँ नेपाल र चीन बिचको चाहिँ बोर्डर लाइक अब सगरमाथा छ हैन, अब नेपाल र चीनलाई चाहिँ सगरमाथाले कसरी जोडेको छ भन्ने बारेमा अहिले पढ्दैछु म।
मैले चाहिँ कक्षा 8मा आएर अहिले स्पिचै प्र्याक्टिस गर्ने हो, स्पिचै तयारी गरेको हो होइन। अनि यो स्पिचमा चाहिँ मेरो सबै चिनिया कल्चर अनि त्यहाँको संस्कृति, लोक संस्कृति, मान्छेहरूको बारेमा मैले पढिरहेको छु।
चिनिया भाषासँग परिचित हुँदै हुनुहुन्छ तपाईँ, अहिले के कस्तो किसिमको तयारी गरिरहनु भएको छ?
अहिले मैले एउटा गीत, दुईटा गीत तयार गरिरहेको छु। त्यही।
तपाईँले तयार गरिरहनु भएको गीत दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हुन्छ। 小小的小孩，今天有没有哭？是否朋友都已经离去，留下了带不走的孤独。
अर्को गीत पनि सुनाइदिनुहोस्।
小小少年，含着烦恼，但愿永远这样好。
यो गीतले चाहिँ कस्तो किसिमको भाव झल्काएको छ?
त्यो पहिलो गीतले चाहिँ एउटा बच्चा हुन्छ जुन चाहिँ फ्यामिलीबाट बाहिरिएको हुन्छ र उसलाई चाहिँ उसलाई फ्यामिली चाहिन्छ भनेर त्यही गीत गाएको हुन्छ। अनि दोस्रो गीतमा चाहिँ एउटा सानो फुच्चे जुन चाहिँ एकदमै खुसी छ सानो हुँदाखेरि, जेमा पनि रमाउने र ठुलो, अनि त्यो ठुलो हुन्छ, अनि त्यो ऊ ठुलो भएपछि चाहिँ एकदमै टेन्सन हुने अनि धेरै कुराको बोझ हुने त्यस्तै खालको छ।
तपाईँले यो चिनिया गीत गाइरहँदा नेपाली गीतहरू पनि हेर्नुहुन्छ?
कुनै कुनै हेर्छु।
कुनै गीत गाएर सुनाउन सक्नुहुन्छ?
हुन्छ, विपुल छेत्रीको एउटा गाउँछु। रामसाले म त यौवनको पिरले गम खाए यसै खोला किनारैमा, ढलपल गर्छन् बादलमाथि बादलकी रानी, ढलपल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि।
निकै नै सुमधुर आवाज छ तपाईँको। तपाईँले यसरी नेपाली गीत पनि गाइरहँदा बुझिरहँदा चिनिया गीत र नेपाली गीतमा चाहिँ कस्तो किसिमको अन्तर पाउनुभयो त?
अब नेपाली गीत चाहिँ पुरै हाकपार टाइपको एकदमै राम्रो राम्रो भनौँ न, राम्रो टाइपको। अनि उहाँ चिनिया गीत चाहिँ रक टाइपको त्यस्तो खालको छ।
तपाईँ अहिले चिनिया भाषा संस्कृतिसँग कसरी परिचित भइरहनु भएको छ अहिले?
मैले चाहिँ अहिले कक्षा 9 मा आएर चाहिँ चिनिया भाषालाई अलि बढी महत्त्व दिँदै गर्दाखेरि मैले चाहिँ पहिला सुरुमा चाहिँ नेपाल र चाइनाको बिचमा एउटा ब्रिज कम्पिटिसन हुन्छ, त्यसमा पार्ट लिएँ होइन। अनि त्यसमा चाहिँ मैले मेरो चाइनिज ड्रिमको बारेमा केही भनेँ चाइनिजमा। अनि मैले चाहिँ हालै अहिले कुनै एउटा स्पिच कम्पिटिसनको लागि चाहिँ प्रिपेयर गर्दैछु र म यसरी चाइनिजसँग अझै अझै कनेक्ट हुँदैछु।
स्पिच कम्पिटिसन भन्नाले कुन विषयमा सम्बन्धित छ त्यो?
मेरो स्पिच चाहिँ कुन विषयमा सम्बन्धित छ भन्दाखेरि चाहिँ नेपाल र चाइनाको बिचको बोर्डर भनेको एउटा चाहिँ सगरमाथा हो र त्यो सगरमाथालाई चाहिँ कसरी नेपाल र चिनले जोडेको छ भन्ने बारेमा चाहिँ म अहिले तयारी गर्दैछु।
अलिकति त्यो तयारी बारेमा बताइदिनुहोस् न।
म चिनिया भाषामा भन्छ है त, लाइक 一山原有一座山，巍峨挺拔，它是珠穆朗玛。有两个国，心相连，手相牵，他们是中国和尼泊尔。मैले भनेको चाहिँ एउटा हिमाल छ, त्यो चाहिँ सगरमाथा हो, जसले चाहिँ नेपाल र चिनलाई जोडेको छ है। अब यो हिमालले चाहिँ हाम्रो सदियौँदेखि नै नेपाल र चिनको बिचमा चाहिँ एउटा पुल बन्न कोसिस गरिरहेको छ र त्यसमा चाहिँ हामीले अझ थप हाम्रो तर्फबाट चाहिँ अझ मेहनत गर्नुपर्छ र यसरी नै हामीले चाहिँ चिनसँगको हाम्रो सम्बन्ध अझै राम्रो बनाउनुपर्छ भन्ने मैले भनेको हो।
तपाईँ चाहिँ यो चिनिया संस्कृतिसँग नजिकिँदै गर्दा किन यो क्षेत्रलाई नै रोज्नुभयो तपाईँले?
मेरो पहिलो अब रुचि भनेको चाहिँ मलाई चाहिँ धेरै भाषाहरू सिक्न मन लाग्छ र त्यसमध्ये चाइनिज भनेको चाहिँ अहिले विश्वको 50% भन्दा बढी मान्छेले अहिले चाइनिज सिकिसकेका छन् र यसै क्रममा यदि मलाई भविष्यमा केही गरी चाहियो कि भनेर मैले मेरो पहिलो प्राथमिकता भनेको मैले त्यस कारणले चिनिया भाषा सिकेको हो। र दोस्रो भनेको चाहिँ मैले चाहिँ भारत मात्रै अथवा अरू कुनै देश मात्रै नभइकन चाइनाको लागि पनि उनीहरूको संस्कृति, उनीहरूको रीतिरिवाज कस्तो छन् भनेर मैले जान्नको लागि चाहिँ यो भाषा चुनेको हो।
चिनिया भाषाले नेपालमा कस्तो किसिमको प्रभाव पार्न सक्छ यो भाषा सिकिसकेपछि?
अब हामीले भाषा सिक्यौँ भने चाहिँ चीन र भारत दुवै देश चाहिँ निकै शक्तिशाली छन्। आर्थिक रूपले हेर्दा पनि नेपालभन्दा कैयौँ गुणा नै तिनीहरू दुवै देश सम्पूर्ण छन् र यदि हामीले चिनिया भाषा सिकेर नेपाल र चिनको बिचको सम्बन्ध चाहिँ अझै राम्रो बनायो भने चिनको सरकारले चाहिँ हाम्रो सरकारलाई केही मद्दत गर्न सक्छ, हाम्रो देश विकास गर्न मद्दत गर्न सक्छ। हामीलाई थाहा छ कि चिनले नेपालसँग 1955सम्म डिप्लोमेटिक रिलेसन बनाइसकेपछि नेपालमा चिनले धेरै कन्ट्रिब्युसनहरू गरेको छ, जस्तै रोड भयो, हस्पिटल भयो। यसरी नै यदि हामीले चिनसँग हाम्रो रिलेसन अझ राम्रो बनायो भने तिनीहरूले तिनीहरूको देशको विकास कसरी गर्छन्, हामीले हाम्रो देशको विकास कसरी गर्छौँ भन्नेमा हामीले फरक पाउन सक्छौँ र यसरी उनीहरूको उपाय पनि हामीले लगाएर हामीले देश विकास गर्न सक्छौँ।
भाषाको माध्यमबाट सदुपयोग गरेर हामीले आफ्नो देश विकासको लागि प्रयोग गर्न सक्छौँ।
हो।
यो बाहेक अब तपाईँ एउटा कम्पिटिसनमा पनि भाग लिन जाँदै हुनुहुन्छ, त्यो चाहिँ कस्तो किसिमको कम्पिटिसन हो?
पहिला चाहिँ अब नेपाल र चिनको बिचको चाहिँ एउटा ब्रिज कम्पिटिसन हुन्छ, त्यसमा चाहिँ मैले पार्ट लिएर मेरो र चाइनिज रिलेसन, चाइनिज ड्रिमको बारेमा कस्तो रिलेसन छ, मैले चाहिँ किन त्यो कम्पिटिसन जित्नुपर्छ र मैले कसरी नेपाल र चिनको बिचको रिलेसन चाहिँ अझ राम्रो बनाउन सक्छु भनेर मैले एउटा स्पिच गरेको थिएँ। त्यसमा म सेकेन्ड भएपछि अब एउटा वर्ल्ड च्याम्पियनसिप हुन्छ, जसमा चाहिँ विभिन्न देशको अब विनर्सहरू।
कुन ठाउँमा हुन्छ यो?
चिनको बेजिङमा। अनि त्यहाँ चाहिँ विभिन्न देशको सहभागीहरू आएर चाहिँ आफ्नो देश र चिनको बिचको त्यो रिलेसन कसरी राम्रो बनाउनु र राम्रो बनाउनुको लागि आउनुहुन्छ। उहाँले आफ्नो अब ट्यालेन्टहरू पनि प्रेजेन्ट गर्नुहुन्छ अनि त्यहाँ चाहिँ कम्पिटिसन जितेर अगाडि बढ्नुहुन्छ।
नेपालबाट चाहिँ को को सहभागी हुँदै हुनुहुन्छ?
नेपालबाट चाहिँ अझ गौरव साथ भन्नुपर्दाखेरि चाहिँ माउन्ट भ्यू इङ्ग्लिसबाट दुईजना छात्रा जाँदै हुनुहुन्छ। एक म हो र एक कक्षा 10मा अध्ययनरत छात्रा हो र साथसाथै अर्को विद्यालयको प्रथम दिदी र साथसाथै उहाँसँग तेस्रो स्थान पाउनुभएको एउटा दिदी हुनुहुन्छ।
तपाईँले चाइनिज भाषा र संस्कृतिसँग कसरी परिचित हुने मौका पाइरहनु भएको छ अहिले?
मैले चाहिँ अब कक्षा 8मा आइसकेपछि अहिले नै हाम्रो हुने अहिले एउटा चाइनिज प्रोग्राम हुन गइरहेको छ, अनि त्यसमा चाहिँ आफ्नो रुचि देखाएर चाइनिज म्यामले मलाई हेल्प गर्नुभयो। अनि चाइनिज संस्कृतिको बारेमा एउटा स्पिच तयार पारेको छु। त्यो स्पिचले चाहिँ मलाई थुप्रो कुरा बुझाएको छ। त्यो चाइनामा त्यो डिजाइन, ह्यान्डराइटिङले लेख्ने क्यालिग्राफी, त्यसको बारेमा बुझाएको छ। त्यहाँको पोएमहरू कस्तो हुन्थ्यो होइन, कविताहरू अनि लेख्ने शैली, भाषा शैली भयो, त्यहाँको कल्चरहरू। अनि पहिले पनि एउटा स्पिच थियो, त्यसले पनि चाइनाको बारेमा थुप्रो कुरा बुझाएको थियो। त्यहाँको एजुकेसन सिस्टमदेखि लिएर त्यहाँको मान्छेहरू कस्ता हुन्छन्, त्यो सबको बारेमा मैले पढेको थिएँ।
यो बाहेक अरू चिनिया संस्कृतिको बारेमा तपाईँले के के थाहा पाउनुभयो?
मैले यो स्पिच पढिसकेपछि यति त यो मलाई भइहाल्यो। अनि बाँकी मैले अझै पनि मलाई अझै रुचि लाग्दै गयो। अनि मैले विभिन्न गुगलहरूमा सर्च गरेँ, चाइनाको बारेमा थुप्रो थाहा पाएँ होइन। एउटा के हुँदो रहेछ, मलाई त सबैभन्दा मन परेको भन्दा एउटा कस्तो हुँदो रहेछ, मान्छेहरूले बेजिङमा गालामा आफ्नो ट्याटु जस्तो बनाएर अनि के भन्छ चाइनिज कल्चर त्यो पनि एक प्रकारको होइन, गालामा ट्याटु बनाएर अनि त्यसलाई चाहिँ पुरै दर्शाउने है, अनि त्यसले कस्तो राम्रो देख्ने कि मान्छेहरूको है, डिजाइन पुरै यहाँ भरिने राम्रो देख्ने, त्यो चाइनिज कल्चर पनि मैले थाहा पाएको थिएँ, मलाई थाहा थिएन आजसम्म।
यसरी चाइनिज कल्चरसँग परिचय भइरहँदा नेपाली संस्कृति र चिनिया संस्कृतिमा चाहिँ के कस्तो फरक पाउनुभयो तपाईँले?
चाइनिज र नेपाली कल्चर पुरै डिफ्रेन्ट छ हेर्नु है भन्नुपर्दा। त्यहाँको खाने शैलीदेखि लिएर बिहा गर्ने शैलीदेखि हेर्नुहोस् है, हामी धेरै जसो नेपाली मान्छे हातले खान्छौँ, त्यहाँ चपस्टिकले खान्छन्। अनि बिहा गर्ने ढङ्ग हाम्रो नेपालको पूजासुजा हुन्छ, उतातिर त्यस्तो हुँदैन, चर्चमा हुन्छ या त चर्चमा नगरेर सिम्पल तरिकामा हुन्छ। हाम्रो जस्तो यहाँको, हाम्रो त यहाँ थुप्रो बिहा गर्ने चलन चल्ती छ, जस्तो कि नेवारको छुट्टै, राईको छुट्टै, त्यहाँ सबै एकै प्रकारको सिम्पल पूजासुजा नगरिकन हुँदो रहेछ है, त्यो थाहा पाएँ। अनि बाँकी अरू कल्चर हेर्दा ल्याङ्ग्वेज त्यत्रो फरक छ होइन। हाम्रो नेपाली ल्याङ्ग्वेज सरल सिम्पल, अब चाइनिज मान्छेहरूलाई त उनीहरूको भाषा पनि सरलै लाग्छ होइन, कठिन लाग्दैन। तर मैले थाहा पाएँ कि मलाई सुरुमा सुन्दा अचम्म लागेको भने चाइनिज ल्याङ्ग्वेजमा टोन भन्ने हुँदो रहेछ। त्यो टोन अनुसार हामीले आफ्नो भोइसको रेन्ज, भोकल रेन्ज एडजस्ट गर्न सक्ने होइन। त्यो चाहिँ चाइनिज सिक्ने बिगिनरको लागि एउटा मेन च्यालेन्ज जस्तो हो, त्यो मैले थाहा पाएँ। र नेपाली भाषामा त त्यस्तो छैन होइन। मैले यही अझै मुख्य तरिकामा थाहा पाएको कुराहरू।
हजुर, विद्यार्थीहरूले चाइनिज भाषा सिक्नुपर्ने कारण चाहिँ के देख्नुहुन्छ तपाईँले?
अब जस्तो कि होइन, अब हामी सबैलाई थाहा छँदैछ आजकल इङ्ग्लिसभन्दा पनि बढी म्यान्डरियन चाइनिज भन्ने मोडर्न चाइनिज आजकल सबैभन्दा बढी पपुलर भएको छ वर्ल्डमा, धेरै मान्छेहरूले थाहा पाउँछन् अनि चाइनिज कल्चर पनि एडप्ट गर्दै गइरहेका छन्। अब भोलि पर्सि फ्युचरमा इङ्ग्लिस त हामी पढ्छौँ, नेपालमा पढाइन्छ होइन, भविष्यमा आगामी दिनमा पनि यदि केही हामीलाई आफू सक्सेसफुल हुनलाई एउटा चाइनिज ल्याङ्ग्वेज सिकेपछि पनि एउटा आधारशिला जस्तो बन्छ भन्ने मेरो विचार छ। आफ्नो मेरो एउटा भ्यू छ कि एउटा आधारशिला जस्तो बन्छ, जसले गर्दा होइन नेपाल र चाइनाको पनि रिलेसन राम्रो हुन्छ र आफ्नो करियर हाम्रो सुध्रिन सक्छ के। त्यसै कारण हाम्रो नेपाली मान्छेहरूले पनि चाइनिज सिक्नुपर्ने जस्तो लाग्छ मलाई।
देशलाई खास कुन किसिमको योगदान पुग्छ जस्तो लाग्छ तपाईँलाई?
अब जस्तो कि मेरो पूर्वक्ता दिदीले भन्नुभयो होइन, त्यही हो। अब जस्तो कि हाम्रो चाइनाले सिभिल हस्पिटल बनाएको छ, एकदम राम्रो छ, मान्छेहरू दिनका दिन जान्छन्, प्रचलित छ होइन। अब त्यो पनि चीन र नेपालको डिप्लोमेटिक रिलेसनले गर्दाखेरि हो नि त। त्यस्तै गरिकन अझै अझै राम्रो हुँदै गयो भने हाम्रो रिलेसन सायद अझै चाइनिज मान्छेहरूले हामीलाई बढी हेल्प गर्छन्, हाम्रो देशको इकोनोमीमा साथ दिन्छन् होइन। विगत 2 वर्ष अगाडि भुइँचालो आयो, त्यत्रो थुप्रो देशबाट राहतको सामानहरू आयो, पैसा आयो, चीनले पनि थुप्रो मद्दत गर्यो। त्यस्तै गरिकन अझै धेरै मद्दत भए पनि आफ्नो देश, हाम्रो देश पनि अझै राम्ररी विकासको मार्गमा चल्न सफल हुन्छ।
चिनिया संस्कृतिले चाहिँ नेपालमा भित्रिँदै गर्दा त्यस्तो कुनै विकृति विसङ्गतिहरू ल्याउने त होइन, के भन्नुहुन्छ तपाईँ?
मेरो धारणा अनुसार पश्चिमीकरणले त नेपालको लोक संस्कृतिहरू गुमाउँदै गइरहेछ होइन। अब मलाई पनि थाहा थिएन कि हाम्रो नेपालको ढिकी जातो भनेको कस्तो हुन्छ, मैले हेरेँ, मैले प्र्याक्टिकल गरेँ अनि मैले थाहा पाएँ। त्यस्तै गरी पश्चिमीकरणले गर्दा यो सब हो। तर मेरो विचारमा सायद अब मान्छेको मनमा भर पर्छ कि अब हामीले चाइनिज संस्कृति सिके भने त्यस्तो विकृति वा विसङ्गति हाम्रो समाजमा आउँदैन जस्तो लाग्छ मलाई। किनभने मान्छेले यदि त्यो भाषा वा संस्कृतिको सदुपयोग गर्यो भने त अवश्य त्यो एकदमै राम्रो हुन्छ, तर यदि अब उनीहरूको मनअनुसार दुरुपयोग भयो भने हुन पनि सक्छ।
तपाईँलाई कस्तो लाग्छ?
मलाई लाग्छ कि अब हामीले पहिल्यै भनिसक्यौँ, चाइना र नेपालको चाहिँ संस्कृति पुरै तरिकाले फरक छ। यदि कसैले अब चिनिया संस्कृतिलाई अपनायो भने अपनाउनु ठिक हो, त्यो नराम्रो त होइन, तर त्यो अपनाएपछि हामीले चाहिँ आफ्नो देशको संस्कृतिलाई चाहिँ पछाडि छोड्नुहुन्न भन्ने मेरो धारणा छ। त्यसै कारणले चिनिया संस्कृतिहरूले चाहिँ हाम्रो देशलाई त्यस्तो विकृति ल्याउँदैन भन्ने मेरो सोच छ।
नेपाल र चीनको पुरातात्विक र ऐतिहासिक रूपमा कस्तो सम्बन्ध रहेको जस्तो लाग्छ तपाईँलाई?
हामीलाई थाहा छ है, भृकुटी अंशुवर्माको छोरी थिइन् र यो सन्दर्भले हेर्नु पर्दाखेरि उहाँ नेपालकी छोरी थिइन्। यसरी अंशुवर्माले चाहिँ नेपाल र चीनको चाहिँ रिलेसन अझ राम्रो बनाउन चाहिँ भृकुटीलाई चाहिँ टिबेटको राजकुमार सोङजान गाम्बुसँग विवाह गरेर पठाउनु भयो र यसरी चाहिँ नेपालको र चीनको रिलेसन अझ राम्रो हुँदै गयो इतिहासदेखि नै।
नेपालमा चाहिँ विद्यार्थीहरूले यसरी चिनिया भाषा सिकिरहँदा कसरी फाइदा पुग्छ जस्तो लाग्छ नेपालको लागि?
पृथ्वीनारायण शाहले भन्नुभएको थियो नेपाल दुई ढुङ्गा बिचको तरुल हो, तर दुई ढुङ्गा बिचको तरुल पनि नभएर दुई ढुङ्गालाई जोड्ने एउटा पुल हुन खोज्नुपर्छ। र यो चिनिया हामीलाई त्यो भारतको भाषा त थाहा छँदैछ र हामीलाई चिनको भाषा पनि बुझ्यौँ भने हामीलाई चिन र नेपालको सम्बन्ध अलि राम्रो हुन्छ भन्ने।
आगामी दिनमा कसरी अघि बढ्छ तिम्रो चिनिया संस्कृतिसँग परिचित हुने क्रम?
अब म यो चाइनिज ल्याङ्ग्वेज है म सिक्दै गर्छु, एक्स्ट्रा क्लास पनि लिन्छु, त्यसै गरी हुन्छ।
यो गीत बाहेक अरू के के सिकेको छ?
अरू त्यस्तो मैले एकदमै सजिलो वर्ड्सहरू मलाई आउँछ, जस्तै नि हाउ हेलो होइन, अनि चाइ च्यान बाई बाई त्यस्तो आउँछ, अरू आउँदैन।
अरनिको बारेमा के थाहा छ?
अरनिको हाम्रो नेपालको राम्रो कलाकार थिए। उनले नेपालमा प्यागोडा शैलीको जुन मठ मन्दिर बनाउने, घर बनाउने जुन शिल्पकला हुन्छ नि, त्यसलाई लासामा लगेर वा चाइना तिब्बतको राजधानी त्यतिखेर लासा थियो, लासामा गएर प्रचलित पारे। अनि यही पुरातात्विक आधारमा अहिले पनि चाइना र नेपाल त्यही पुरातात्विक आधार र ऐतिहासिक आधारको सम्बन्धमा राम्रो नाता गाँसेर आज राम्रो साथी भएका छन्। र अरनिकोलाई हामी सबैले धन्य गर्नुपर्छ कि यत्रो ठुलो राज्य र हाम्रो नेपाल आज राम्रो मिल्दा साथी छन्। त्यही प्यागोडा शैलीको प्रचलित गरेको त्यही तरिकाले अरनिकोले हाम्रो नेपाललाई आज चाइनासम्म पुर्याएका छन्।
पहिलेको त्यो सांस्कृतिक सम्बन्धलाई अहिलेको सन्दर्भमा कसरी जोड्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलेको त्यो सांस्कृतिक सम्बन्ध अझै गर्न अब चाइनाले आफ्नो संस्कृति झन् विकास गरेको पाइन्छ, नेपालले पनि गरेको छ, नगरेको त होइन होइन। अब हामी नेपालीले अझै आफ्नो संस्कृति विकास गरेर अरनिको जस्तै हामीले आफ्नो संस्कृतिलाई चाइनामा झल्काउन सक्यो भने अझै त्यो सुनमा सुहागा भने झैँ हुन्छ मेरो विचारमा चाहिँ।
तपाईँ कम्पिटिसनमा भाग लिनको लागि चाइना जाँदै हुनुहुन्छ, त्यसमा तपाईँले कम्पिटिसनमा भाग मात्रै लिनुहुन्छ कि नेपालको प्रतिनिधित्व हुने कुनै विषय उत्थान गर्नुहुन्छ?
मैले कम्पिटिसनमा कसरी पार्ट लिने भनेर पहिल्यै भनिसकेँ र म चिन कम्पिटिसनले मात्रै नगरेर चाहिँ आफ्नो देशको चाहिँ अझ संस्कृतिलाई चाहिँ उत्थान गर्न गइरहेको छु। अब कसरी भन्दाखेरि चाहिँ त्यहाँ कम्पिटिसन हुन्छ, धेरै दिनको लागि पनि हुनसक्छ र त्यो दिनहरूमा चाहिँ म मेरो देशको सांस्कृतिक लुगाहरू लगाएर त्यहाँ गएर उत्थान गर्छु, आफ्नो देशको संस्कृतिको बारेमा उहाँहरूलाई वर्णन पनि गर्छु र यसरी चाहिँ मेरो देशको संस्कृति लुगाको थ्रुबाट अझ उत्थान हुन्छ। र अरू मसँग जाने साथीहरू सङ्गीतको थ्रुबाट चाहिँ नेपाललाई चाहिँ सांस्कृतिक रूपमा जोड्दै हुनुहुन्छ। उहाँले बाँसुरी बजाएर चाहिँ नेपालको संस्कृतिलाई चाहिँ उहाँ गएर अझ उत्थान गर्नुहुन्छ।
नेपालको प्रतिनिधित्व गरिरहँदा तपाईँले पहिरन मार्फत देशको प्रतिनिधित्व गर्ने किसिमको काम गर्छु भन्नुभयो, तपाईँले कस्तो किसिमको पहिरन लाउँदै हुनुहुन्छ?
अब नेपालमा चाहिँ 123वटा जात जातिहरू छन् है। अब सबै वेशभूषा लगाउन नसके पनि म दुईटासम्म लाग्छु र त्यो मध्ये पहिलो भनेको चाहिँ गुरुङको। गुरुङ चाहिँ एउटा यस्तो जात हो होइन। अब छेत्री र बाहुन विश्वभरमा धेरै प्रचलित छन्, जस्तै अमरसिंह थापा, उहाँको वीरता सबैले देखाएका छन् र विश्वमा धेरै मान्छे यस्ता छन् जसलाई चाहिँ अमरसिंह थापाको बारेमा थाहा छ, उहाँ एक क्षेत्रीय हुन् भन्ने प्राय मान्छेलाई थाहा छ। र म चाहिँ आफ्नो देशको चाहिँ जुन लोप हुँदै गइरहेको जात जाति छन् उनीहरूलाई चाहिँ अझ उत्थान गर्न चाहन्छु र त्यसको लागि म भनेको चाहिँ म चाहिँ गुरुङको वेशभूषा लाउँछु र दोस्रो भनेको चाहिँ शेर्पाको लाउँछु।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा म के भन्न चाहन्छु भने, जस्तो कि मैले भनिसकेँ, आजभोलि विश्वमा कम्पिटिसन बढेको छ। कम्पिटिसनसँग आजभोलि वर्ल्डमा सबैभन्दा बढी बोलिने भाषा म्यान्डरिन चाइनिज बन्न पुगेको छ। चाइनिज मैले हेरेअनुसार सबैभन्दा टफेस्ट ल्याङ्ग्वेज पनि हो सिक्नलाई, होइन। अब हेर्नुहोस्, हाम्रो छिमेकी इन्डिया र चाइना छ। इन्डियाको भाषा हामीलाई आउँछ, हामी इन्डियन सिरियलहरू हेर्छौँ, कार्टुनहरू हेर्छौँ, फिल्महरू हेर्छौँ, होइन। अनि इन्डियन थुप्रो अलिअलि कल्चरहरू पनि हामी अनुसरण गर्दै आएका छौँ। त्यस्तै गरिकन हामीले अब चाइनिज भाषा पनि सिक्यो भने हामीले त्यहाँको कल्चर पनि अलिकति अनुसरण गर्न सक्छौँ। अब त्यसले गर्दा हाम्रो संस्कृतिमा पनि उत्थान आउन सक्छ। अर्को कुरा हेर्ने हो भए भविष्यमा चाइनिज सिक्यो, नेपाली हाम्रो राष्ट्रिय भाषा भइहाल्यो, इङ्ग्लिस हाम्रो सेकेन्डरी ल्याङ्ग्वेज भइहाल्यो, होइन। अनि चाइनिज, इन्डियन, इङ्ग्लिस र नेपाली यो चारवटा भाषा सिक्नु भनेको पनि कम भनेको पनि धेरै हो, कम अवश्य नै होइन। आजभोलिको यस संसारमा दुईवटा भाषा सिक्न गाह्रो हुने मान्छेहरूले चार चारवटा भाषा सिक्नु भनेको त हाम्रो लागि एउटा गर्व हो, प्रतिष्ठा हो। त्यस्तै गरी हाम्रो संस्कृति पनि त्यहाँ झल्किन्छ, हाम्रो संस्कृति पनि विकास हुँदै जान्छ, हाम्रो फेमहरू बढ्दै जान्छ। अनि पुरै वर्ल्डले चाहिँ एक दिन नेपाल पनि चाइना जस्तै फेमस हुन्छ र पुरै वर्ल्डले नेपाललाई चिन्न सक्नेछ मेरो विचारमा।
मलाई लागेको चाहिँ हामीले पहिल्यै भनिसक्यौँ, नेपाल चाहिँ दुई शक्तिशाली राष्ट्रबिचको एउटा सानो देश हो र मलाई थाहा भएअनुसार नेपाललाई आज पनि विश्वको धेरै जस्तो ठाउँमा चाहिँ भारतको एउटा सानो भाग भनेर चिनिन्छ, नेपाललाई एउटा छुट्टै देश भनेर चिनिँदैन। हामीले चाहिँ अब इन्डियाको धेरै जस्तो सिरियल, कार्टुन यस्तो फिल्महरू हेरिरहेका छौँ र हामीलाई हिन्दी भाषा सजिलै बोल्न आउँछ, तर चाइनिज भनेको चाहिँ अलिक गाह्रो हुन्छ। त्यसैले चाहिँ यदि हामीले भविष्यमा गएर चाहिँ ल अहिले पनि हामीले चिनियाँ भाषा सिक्यौँ भने चाहिँ हामीलाई त्यो राम्रोसँग बोल्न आयो भने चाहिँ हामीले चाहिँ विश्वमा चाहिँ आफ्नो एउटा छुट्टै पहिचान बनाउन सक्छौँ कि हामी पनि चिन जस्तो एक दिन विकसित देश हुन सक्छौँ। र त्यसैले चाहिँ विद्यार्थीहरूले चाहिँ आजदेखि नै चिनियाँ मात्रै होइन, उनीहरूले अरू भाषाको पनि सिक्न प्रयास गर्नुपर्छ। र आजको यस युगमा चाहिँ चिनियाँ भनेको चाहिँ लगभग 50% भन्दा धेरै मानिसहरूले बोलिसकेका छन्। त्यसैले हामीले चाहिँ चिनियाँ भाषालाई अझ राम्रोसँग सिकेर चिनसँग चाहिँ हाम्रो रिलेसन अझ राम्रो बनाउनुपर्छ।
नेपाल दुई शक्तिशाली राष्ट्रको बिचमा छ र नेपालको संस्कृति चाहिँ दुइटै संस्कृतिबाट धेरै नै भिन्न, धेरै नै डिफ्रेन्ट छ हैन। हामीलाई हिन्दी भाषा आउँछ, इन्डियाको भाषा, हामी इन्डियन फिल्म पनि हेर्छौँ, इन्डियन कार्टुन त्यस्तो हेर्छौँ, तर हामीलाई चाइनिज ल्याङ्ग्वेज आउँदैन।
र हामीले चाइनिज ल्याङ्ग्वेज सिक्यौँ भने हामीलाई नेपाली त आइहाल्छ, हिन्दी पनि हामीलाई आउँछ, इङ्ग्लिस सबैलाई आउँछ त्यो। अनि चाइनिज पनि सिक्यौँ भने हामीले चार चारवटा ल्याङ्ग्वेज, चार चारवटा भाषाहरू आउँछ। र चाइनिज सिक्दाखेरि चाहिँ नेपालको संस्कृति चाइनामा पुर्याउन सकिन्छ। त्यसैले चाइनिज भाषा सिक्नु पनि हाम्रो लागि फाइदाजनक नै हुन्छ।
दर्शकवृन्दहरू, कुनै पनि भाषा र संस्कृतिलाई ठेस पुर्याउने हाम्रो उद्देश्य होइन। छिमेकी देशहरूसँगको भाषा र संस्कृति बारेमा परिचित हुँदा उनीहरूसँगको सम्बन्ध सुधार गर्न सजिलो हुन्छ। यसै विषयमा आज हामीले भाइबहिनीहरूसँग गरेको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै अन्य दिनमा यस्तै प्रस्तुतिहरू हेर्नको लागि PNP media private लिमिटेडलाई सब्सक्राइब गर्न नभुल्नुहोला।